यो चाहिँ मेरो घर है। ल मेरो घर मेरो त घरैमा लक्ष्मीको बास छ। घर परिवार नयाँ फ्यामिलीमा नयाँ सदस्यको आगमन भएको छ साथीहरू है। कति क्युट छन् नि कति। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज धेरै समयपछि फेरि अर्को नयाँ भिडियो बनाउन लागेको छु साथीहरू। त्यस्तै त्यस्तै समय नभएर भिडियो बनाउन पाएन निरन्तर है। अब भने निरन्तर भिडियोहरू बनाउने छु साथीहरू। त्यही हो, हजुरहरूले अगाडि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू है। आजको भिडियो एकदमै साथ सपोर्ट माया गरि नै रहनु भएको छ है। अझ धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै जानु होला भन्न चाहन्छु। मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, साथ सपोर्ट माया गरि नै रहनु भएको छ। अझ धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै जानु होला भन्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला साथीहरू, किनकि हजुरहरूले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू सम्बन्धी छिटै नै जानकारी पाउनुहुन्छ। देख्न सक्नुहुन्छ मेरो पछाडि गाउँ छ है, मेरो सरङखोला गाउँ। पारी डाँडा देख्न सक्नुहुन्छ कति राम्रो छ है। भने आज एकदमै खुसीको भिडियो छ है, एकदमै रमाइलो भिडियो छ आजको चाहिँ। हजुरहरूलाई पनि एउटा नयाँ भिडियो हुनेछ भने मेरो घर परिवारमा पनि एकदमै नयाँ खुसीको कुरा छ है। त्यही यो भिडियो हेर्दै जानु होला साथीहरू अन्तिमसम्म भन्न चाहन्छु। यो चाहिँ गाउँ साथीहरू, मेरो गाउँ है सरङखोला। ए ल हेर्नुहोस् घाम कस्तो राम्रो लागेको छ, धानहरू पाक्न लागेको छ। अब पारी डाँडा देख्न सक्नुहुन्छ हजुरहरूले। ल यो चाहिँ मेरो गाउँ, घाम लागिरहेको छ, यही देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर है। ल मेरो घर यही। मौसम छ्याक्क छ आजको चाहिँ, निलो आकाश, कता कति हल्का बादल मात्र छ। पछाडि देख्न सक्नुहुन्छ मेरो घर है साथीहरू। धेरै समयपछि भिडियो बनाएको छु, निरन्तर भिडियो बनाउन पाएको थिएन, त्यसको लागि सरी भन्न चाहन्छु है। भन्दै साथीहरू आजको भिडियो मेरो घर परिवारमा लक्ष्मीको बास, प्यारी छोरी, नयाँ सदस्यको आगमन भएको छ है। मैले त्यो भिडियो देखाउन गएको छु, म छोरीको भिडियो देखाउने छु।
यसो बिहान टाइममा है घाम लाग्यो भनेर बाहिर घाम देखाउनको लागि, घाम ताप्नको लागि ल्याएको छन्।
मेरी वाइफ, मेरी बुढी, मेरी प्यारी श्रीमती है भन्न चाहन्छु। हजुरहरूलाई मैले यो कुरा भनेको पनि थिएन अगाडिको भिडियोमा, हजुरहरूलाई सरप्राइज दिन्छु भनेर, हजुरहरूलाई एकदमै खुसीको कुरा दिन्छु भनेर, त्यही भएर आज भिडियो बनाएको छु। भिडियो एकदमै साथ सपोर्ट माया है, सब्सक्राइबर, लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला भन्न चाहन्छु। ल म चाहिँ लागेँ छोरीलाई देखाउनको लागि है। मेरो छोरी नुनु गरेको छन्, देख्न सक्नुहुन्छ हजुरले। ल म चाहिँ छोरीलाई देखाउन जाँदैछु है। मेरो घर यसरी मेरो घर छ भने मेरो छोरी यहाँ बसेकी छिन्। ए यताबाट देखाउँछु हजुरहरूलाई। ए सानो घाम भयो होला है धेरै। छोरी मेरो त घरैमा लक्ष्मीको बास छ, मेरो त घरैमा लक्ष्मीको बास छ। सन्चै छ हौ, कति मजाले निदा छन् है साथीहरू मेरो छोरी। यति है डेलिभरी हुँदाखेरि यति दुःख, यति पीडा है, यति भोगाइ सहने विशेष गरी मेरी बुढीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु होइन। छोरीको नयाँ आगमनसँगै जीवन सङ्गिनी मेरी प्यारी बुढीलाई हृदयदेखि एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु साथीहरू है। नुनु गरिरहेको रहेछन् छोरी चाहिँ। अनि वाइफ, my wife है, सन्चै छौ?
नदेखाउनु भनेको थिएँ, यस्तो सुन्नेको।
हल्का सुन्नेको जस्तो छ है मेरो बुढीलाई चाहिँ।
नदेखाउनु मलाई।
केही छैन, छिट्टै नै निको हुन्छन्।
हाम्रो नयाँ हाम्रो फ्यामिलीमा नयाँ घर परिवार, नयाँ फ्यामिलीमा नयाँ सदस्यको आगमन भएको छ साथीहरू है।
नदेखाउनु।
कति क्युट छन् नि, कति क्युट। आइ आइ गरे ल छोरीलाई त आइ आगे गरे ल। ल साथीहरू है, मैले धेरै समयपछि हजुरलाई भनेको पनि थिएन, अगाडिको भिडियो हुँदै मैले हजुरलाई एक्कासी सरप्राइज र नयाँ खुसीको कुराको एउटा भिडियो बनाउने छु भन्ने मैले हजुरलाई भनेको थिएन। एक्कासी आज हजुरमाझ यो भिडियो बनाएको छु है। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? मेरो छोरी केही कारणवश हजुरमाझ अगाडि भिडियोहरू बनाउन पाएको थिएन, अब निरन्तर बनाउने छु भन्दै मेरो छोरी चाहिँ घाम तापेर बसेकी छिन्। हाई गरेको निन्दा लाग्यो सानो मान्छेलाई, सानो मान्छेलाई निन्दा लाग्यो, घामले पोलियो होला है। ल ए साथीहरू, मेरो छोरी कति आज चाहिँ कति 8 दिन भयो है छोरी। ए दुईटा खेलाउने भएको रहेछ नि। छोरी छोरी भोक लाग्यो।
भयो कि भयो कि।
सुवान सुवान सुवान, यहाँ बिचमा बस्न आएको तिमी? सुवान, तिमीले नि बजाउनु जाने हौ?
लौ बजाऊ बाबु च्याटेटा
बिचमा आएर बसेर रहेछ नि त सुटेको मान्छे त।
यिनी बाबु बहिनीकोमा आऊ।
साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो इन गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Bye bye.